हेर्दाखेरि पनि थाहा लाग्छ कि छोइला चाहिँ कति मिठो भयो होला भनेर। तपाईहरुले चाहिँ पहिला पहिला अरू मासुको छोइलाहरू पनि खानुभयो होला, तर तपाईहरुले यही तरिकाले यही रेसिपी ट्राई गर्नुभयो भने चाहिँ तपाईहरुको फेभरेट छोइला कुखुराको पाङ्ग्राको छोइला हुनेछ। अब चाहिँ ढिलो नगरिकन म रेसिपी स्टार्ट गर्नेछु। भिडियोमा हेरेरै तपाईहरुले चाहिँ स्पष्ट बुझ्नुभयो होला। मैले चाहिँ 1 किलो पाङ्ग्रालाई मसिनो काटेको छु र एउटा डेक्चीमा चाहिँ भकभक मजाले पानी उम्लिसकेपछि पाङ्ग्रा राखेर नुन राखेर 2 चम्चा जति नुन राखेर मैले बोइल गर्न छोडिदिन्छु। सुरुमा चाहिँ पाङ्ग्रालाई बोइल गर्नुपर्ने हुन्छ। मैले चाहिँ ब्रोइलर कुखुराको पाङ्ग्रा लिएको थिएँ। ब्रोइलर कुखुराको पाङ्ग्रा छिटै नै पाक्छ, त्यही भएर 20 मिनट जति मैले मजाले पकाइसकेपछि यो पाकिसकेको छ र मैले यसरी छन्नीमा पानी सबै छानेर तर्किनलाई छोडिदिन्छु। यदि तपाईहरुलाई यो पानीबाट तपाईहरुले सुपहरू बनाएर पनि खान सक्नुहुन्छ यदि तपाईहरुलाई मनपर्छ भने। मैले चाहिँ यता फेरि 4वटा टमाटरलाई मिक्सरमा पिसेर प्युरी रेडी गरेको थिएँ। त्यो प्युरीलाई चाहिँ मैले एउटा प्यानमा बसालेर 2 चम्चा तोरीको तेल राखेर यसमा भएको पानी जति सबै सुक्नलाई छोडिदिन्छु। सानो ग्यासमा पकाई पकाई यो चाहिँ छोइलाको मसला हो, मैले रेडी गर्दैछु। र यता मैले जालीमा पाङ्ग्राको पिसलाई यसरी माथि फिजाएर मजाले स्मोकी फ्लेभर आउने गरेर हल्का मात्रै पोल्छु। एकदम डढ्ने गरेर कालो हुने गरेर होइन कि हल्का मात्रै पोल्नु होला फर्काई फर्काई। र तपाईहरुले भिडियोमा हेरिकन एकदम राम्रोसँग बुझ्नुभएको छ होला भनिकन म आशा राख्दछु। त्यसपछि मैले यसलाई मजाले पोलिसकेपछि मैले सबै देखाएँ भने भिडियो लामो हुन्छ, त्यही भएर मैले एकदम सर्टकटमा देखाएँ। त्यसपछि मैले 3टा लसुन र 4-5 वटा हरियो खुर्सानीलाई पनि पोलेर यता रेडी गरेको छु। मैले मासु पोलेर सबै निकालिसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। यता मैले लसुन खुर्सानी पनि पोलेर निकालिसकेको छु। यसको हातले यसरी कोट्याएर यसको बाहिरको यो फ्याँक्न मिलेसम्म फ्याँक्नु होला बाहिरको यस्तो डढेको कोइला जति। अनि त्यसपछि यसलाई मसिनो काटेँ मैले मासुलाई पनि र अघिको लसुन खुर्सानीलाई पनि मसिनो काटेँ। त्यसपछि अब म साध्नपट्टि लाग्नेछु। मैले चाहिँ सबै मासुलाई ठुलो बलमा राखिदिएँ साध्न सजिलो होस् भनेर। त्यसपछि मैले यसमा अब अघि लसुन र खुर्सानी काटेर राखेको थिएँ पोलेको, त्यो पनि मैले यसमा राखिदिन्छु। तपाईँहरूले पोलेर लसुन खुर्सानी राख्नुभयो भने टेस्ट अझै बढेर आउँछ, त्यही भएर यही फलो गर्न सक्नुहुन्छ। त्यसपछि मैले अघि टमाटरलाई पकाएर राखेको थिएँ, टमाटरमा भएको पानी जति सबै सुकाएर यसरी ओभानो प्युरी राख्नुभयो भने चाहिँ छोइला अझ मिठो हुन्छ। नै त भने टमाटर डाइरेक्ट यसरी हाल्नुभयो भने, पोलेर हाल्नुभयो भने टमाटरले धेरै पानी छोडेर छोइला धेरै गिलो हुन जान्छ, त्यही भएर मैले यस्तो गरेको हो। यसमा चाहिँ टमाटरको प्युरीमा तोरीको तेल र टमाटर बाहेक केही पनि छैन, मैले तपाईँहरूलाई अगाडि पनि भनिहालेँ। त्यसपछि मैले राखिदिएँ खडा टिमुरको धुलो 1 चम्चा जति, त्यसपछि 1.5 चम्चा जति लसुन अदुवाको पेस्ट सिलोटोमा पिसेको, 2 चम्चा जति तोरीको तेल, त्यसपछि राखिदिएँ मैले अलिकति स्प्रिङ ओनियन, त्यसपछि मसिनो गरेर काटेको धनियाँ पनि राखिदिएँ अलिकति। स्वाद अनुसार नुन तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी नुन राखिसकेपछि अब चाहिँ मैले पिरोको लागि तपाईँहरूले मजाले मसिनो गरेर खुर्सानी काटेर पनि राख्न सक्नुहुन्छ, तर मैले थोरै चिल्ली फ्लेक्स मात्रै राखिदिएँ। तपाईँहरूले यसको सट्टामा पिरो चाहिँ मजाले थप्न सक्नुहुन्छ है, तपाईँहरूलाई चाहिँ एकदम पिरो मनपर्छ भने। मजाले यसलाई टाइम दिएर मैले मजाले यसलाई मिक्स गर्छु। त्यसपछि हाम्रो छिटो मिठो रेडी हुने छोइला रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो मोल्दाखेरि पनि तपाईँहरूले बुझ्नुहुन्छ यो कति मिठो भयो होला र मैले हालेको चिजहरूले पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ यो कति चाहिँ मजाको टेस्टी भयो होला भनेर। मजाले यसलाई टाइम दिएर मिक्स गरिसकेपछि चाहिँ हाम्रो मिठो छोइला रेडी भइसकेको छ। म तपाईँलाई अहिले नजिकबाट पनि देखाउँछु। हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले चाहिँ प्लेटमा राखेर पनि खान स्टार्ट गरिसकेँ। तपाईँहरूले यही तरिकाले यही रेसिपी ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। भिडियो मन परेछ भने लाइक गर्न नभुल्नुहोला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.